आँखा अन्वेषणको खोजी सत्यताको। नमस्कार, एक्सप्लोर नेपाल टेलिभिजनको हेडलाइन्स न्युजमा यहाँलाई स्वागत छ। म गौरव त्रिपाठी। रोल्पामा 2 दिनमै पहिरोले 15 जनाको मृत्यु, थबाङ र सुनछरी गाउँ शोकमा डुब्यो। आधिकारिकता विवादमा धेरै बोल्दिन, अदालतले न्याय दिनेमा विश्वस्त रहेको देउवाको जिकिर, विधान संशोधन गर्न प्रस्ताव। नुवाकोटको थाना भन्ज्याङमा बस र भ्यान भिरबाट खसे, 2 जनाको मृत्यु, 3 जना घाइते। सर्वोच्च अदालतका कारण सरकारले लक्ष्य अनुसार कार्य सम्पादन गर्न नसकेको मुख्य सचिव कार्कीको भनाई। सूचना प्रविधिको क्रान्तिलाई सही र सकारात्मक रूपमा सदुपयोग गर्न ऊर्जा मन्त्री श्रेष्ठको अपिल। देउवा समूहलाई विश्वप्रकाशको जवाफ, खेलमा जस्तै पार्टीमा पनि विधिअनुसार नचले रेड कार्ड देखाइन्छ। इतिहासबाट बिदा हुन लागेका पुराना शक्ति फेरि जुर्मुराउनु विडम्बनापूर्ण रहेको बाबुराम भट्टराईको टिप्पणी। चुनावपछि केपी ओली पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी हुन झापा र इलाममा। विधान मिचेर विशेष महाधिवेशन गरियो, प्रश्न उठाउँदा पार्टी फुटाउन खोजेको आरोप लगाइएको प्रकाशमान सिंहको भनाई। बेनी जोमसोम र बेनी दरबाङ खण्डमा रात्रिकालीन सवारी सञ्चालन बन्द। केन्द्रमा भएको 5 बुँदे सहमति कार्यान्वयनको गाँठो नपुग्दा कर्णाली प्रदेश सरकारको मन्त्रीमण्डल विस्तार रोकियो। शिक्षा ऐन ल्याउनु अघि सातै प्रदेश पुगेर सरकारवालासँग छलफल गर्दै शिक्षा मन्त्रालय। मुस्ताङको घरबजोङ गाउँपालिकामा स्वच्छ ऊर्जा प्रवृत्ति प्रवर्धन परियोजना सुरु। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सर्वसाधारणका लागि खुल्ला गरिँदै अन्तिम चरणको सुरक्षा परीक्षण अभ्यास जारी। गण्डकी प्रदेशमा गाँजा खेतीको वैधानिकताले ग्रामीण अर्थतन्त्रको नयाँ आधार बनेको मुख्यमन्त्री पाण्डेको दावी। रजिस्ट्रारको योग्यता खुकुलो पार्दै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले फेर्यो कार्यविधि। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेलाई 50 लाखसम्म सहुलियतपूर्ण कर्जा दिने सरकारको तयारी। मुक्तिनाथमा भेटीको थुप्रो, 5 ब्याङ्कका खातामा 11 करोड 76 लाख जम्मा। काठमाडौँमा बाँदर र मानवबीचको द्वन्द्व बढ्दो, व्यवस्थापनका लागि महानगरको चासो। इन्डोनेसियामा 7.7 म्याग्निच्युडको भूकम्प, कम्तीमा 5 जनाको मृत्यु। एक वर्षभित्र 1 करोड युवालाई एआई सम्बन्धी तालिम दिने नरेन्द्र मोदीको घोषणा। स्ट्रेट अफ होर्मुजलाई अमेरिकी भूभाग बनाउने ट्रम्पको दावी। तालिबान शासनमा अफगान महिलाका 5 वर्ष, सार्वजनिक जीवनमा अङ्कुश हराउँदै भविष्य। कोलम्बियामा भूकम्पमा परी मृत्यु हुनेको सङ्ख्या 287 पुग्यो, 400 अझै बेपत्ता। र एसियाली खेलकुदमा पदकको विरासत फर्काउने लक्ष्यमा नेपाली बक्सिङ टोली। एक्सप्लोर नेपाल टेलिभिजनको हेडलाइन्स न्युज यही सकिन्छ। नमस्कार।